नमस्कार साथीहरू, आज 2081 मङ्सिर महिनाको 16 गते डिसेम्बर 1 तारिक। बजार आज 0.36 अर्थात् 9.99 अङ्कले झरेको छ। 2738 आजको नेप्सेको इन्डेक्स। आजको गिरावट अब मौद्रिक नीतिको प्रथम त्रैमासिक पछिको पहिलो रियाक्सन, अलिकति प्रतीक्षा पनि थियो बजारले कस्तो रियाक्ट गर्ला भन्ने सन्दर्भमा। अब नर्मल्ली जो प्राय हुने गर्छ त्यही नै भयो। सामान्य गिरावट भएको छ। सुरुमा एग्रेसिभ गिरावट हुने जस्तो सङ्केत देखिया थियो, पछि बजार बिस्तारै सम्हालियो, सेलरहरू पछि हट्दै गए, त्यो बजारमा देखिन्छ। अब आजको गिरावटपछि के बुझ्न सकिन्छ त? बजारमा सप्लाई जुन एउटा फियर समाप्त हुन थालेको हो त? 9 अङ्कले मात्रै बजार झरेको छ। लगातार 2 दिन, हिजो आज योभन्दा अगाडिको ट्रेडिङ डे र आज पनि, आज 2 दिन बजार झर्दा अब गिरावटतिर ज्यादा वेट जाला कि अथवा सम्हालिनेतिर ज्यादा वेट जाला, यो विषयलाई टेक्निकल्ली फन्डामेन्टल्ली अहिलेको समसामयिक माहौल अनुसार विश्लेषण गरेर आफ्नो पोर्टफोलियोलाई राहत पुग्ने गरी हाम्रो स्ट्राटेजी बनाउन जरुरी छ। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो भोलि अर्थात् मङ्सिर 17 गतेदेखि नयाँ ट्रेनिङ सेसन हुँदैछ, त्यसको म जानकारी प्रस्तुत गर्दैछु। यो ब्याच चाहिँ मेरो 6 बजेको ब्याच हुँदैछ नेपालको समय अनुसार। यो टाइम यदि तपाईहरुलाई उपयुक्त हुन्छ भने मेरो व्हाट्सएप भाइबर नम्बर 9803197124 मा सम्पर्क गर्नुहोला। सिधै स्क्रिन पज गरेर पेमेन्ट प्रोसेसमा गए जानु भए पनि हुन्छ। आज बेलुकासम्ममा कन्ट्याक्ट गर्नुहोला। यो कमर्सियल जानकारीपछि अब मुख्य विषयवस्तुतिर प्रवेश गरौँ। आज 8 अर्ब 83 करोडको कारोबार भएको छ। 1 करोड 67 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ, अपेक्षा गरे अनुसार नै बजार ओपन भयो 2762मा, तर बजार सिधै 2712मा झर्यो। यो एग्रेसिभ गिरावट पछि सम्हालियो र बजारले चाहिँ मात्र 9 अङ्कको क्षतिमा बजारले टुङ्ग्याएको छ। जस्तो यो गिरावटको सङ्केत गरेको थियो 5 मिनटभित्र बजार त्यसरी चाहिँ झरेन। 62वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 179वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज तपाईँ निहाल्नुहुन्छ भने आज डेभलपमेन्ट ब्याङ्क 4.5 प्रतिशतले बढेको छ। डेभलपमेन्ट ब्याङ्कको एग्रेसिभ र्याली जारी छ। त्यस्तै होटल एन्ड टुरिज्म 0.30ले बढेको छ। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो छ। आजको गिरावटलाई सबैभन्दा बढी योगदान दिने पर्सेन्टेजको हिसाबले भन्नुपर्दा चाहिँ ब्याङ्किङ सेक्टर नै हो। 1.47ले ब्याङ्किङ झर्दाखेरि डेभलपमेन्ट ब्याङ्क होटेल बढ्दा पनि बजार हरियोतिर चाहिँ जान सकेन। त्यही हो, कमर्सियल ब्याङ्क भोल्युमको हिसाबले लार्ज हो, त्यसको एक्सन धेरै महत्त्वपूर्ण हुन्छ। विशाल बजार, कर्पोरेट, सिन्धु, जिआरडिबिएल र एसएपीडिबिएल टप गेनरमा छन् भने टप लुजर्समा जेएफएल, एनएफएस, युएलबिएसएल, एलआइसिएन, एमएलबिएस टप लुजर्समा छन्। इडिबिएल, एनआरएन, एनएफएस, एमडिबी र एनजिपिएलमा चाहिँ टर्नओभर ज्यादा छ। 82,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 45 खर्ब 39 अर्बमा कायम भएको हामी देख्न सक्छौँ। यो बजारको मोटामोटी बेसिक इन्फर्मेसन भयो। अब टेक्निकल माहौल के छ एकचोटि त्यसलाई पनि निहालौँ। टेक्निकल्ली आज बजार केही सम्हालिने प्रयास गरिराखेको थियो। 2668बाट बढेर करिब करिब 2768, यो 100 अङ्कको वृद्धि पुरानै सप्लाई जोनमा गएर चाहिँ नेगेटिभ आएको थियो। अहिले आजको बजार केही गिरावटको प्रयास गरेको छ, गिरावट भइहालेको चाहिँ छैन। आज बजार रातो भए पनि फेरि 5 मिनटभन्दा बाहेक अरू जुन 3 घन्टा 55 मिनट चाहिँ फेरि के भएको हो त, सस्टेन भएको हो, टिकेको हो।
हुन त सानो टाइम फ्रेमको हिसाबले भन्नुपर्दा यसलाई अब यहाँदेखि यहाँसम्मको वृद्धिको एङ्गलबाट भन्ने हो भने ह्याङ्गिङ म्यान नै भन्नुपर्छ। तथापि अब आज सम्हालिने नै प्रयास गरे हो बजार। जुन एउटा मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा चाहिँ के भइदियो भन्दा यो 15 करोडको क्याप कायम रहेको, अनि त्यसपछि रिस्क वेटेज एसेट नघटेको, लघुवित्तको क्याप कायम रहेको जस्ता फियरहरू चाहिँ आए। मैले यसको बारेमा छुट्टै एनालिटिकल भिडियो राखिसकेको छु र मैले पूर्व अनुमान पनि मेरो यही नै थियो कि आज सडन रियाक्सन आउँछ र त्यो केही घन्टामै फेड आउट हुन्छ भन्ने थियो। केही घन्टामा होइन, केही मिनटमै फेड आउट भयो। यसको अर्थ के हुन्छ भन्दा, हुन त यो अब ठ्याक्कै म्याथमेटिकल्ली भन्ने हो भने माथि जाँदा घट्ने प्रयास गरे क्यान्डल हो। अब हामीले चाहिँ एउटा 2707 यदि यो यसलाई योभन्दा बिलो क्लोजिङ दियो भने यो भ्यालिड भयो भन्ने मान्नुपर्छ। तथापि आज सस्टेन भएको देख्दाखेरि स्टिल बजारले रेसिस्टेन्सतिर प्रेसर दिन चाहिँ छोडेको छैन, हामी यति चाहिँ अनुमान गर्न सक्छौँ। एकदम सुन्दर एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ। ब्रेकआउटको प्रतीक्षा गरिराख्नु भएको साथीहरूलाई निकै नै अब वेटिङ गरिराख्नु भएको छ। यही हप्ता सायद कन्क्लुजन आउला। आइतबार पनि यो अपट्रेन्डको परीक्षण लिएला कि भनेको सपोर्टतिर चाहिँ परीक्षा लियो, जुन सफल पनि भयो। तथापि अब माथितिर जुन बेलामा यो ब्रेकआउट हुन्छ त्यसपछिको र्याली हेर्न लायकको हुनेछ। अनि त्योभन्दा विपरीत यदि बजारले लोवरतिर ब्रेकआउट भयो भने, आज आएको यो घट्ने प्रयास भ्यालिड भयो भने चाहिँ यही ट्रेन्ड लाइन ब्रेक होला। यही ट्रेन्ड लाइन तलतिर ब्रेकआउट भयो भने चाहिँ हामी त्यसैलाई नै यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न इनभ्यालिड भएको भन्ने हिसाबले लिन्छौँ र हाम्रो पोजिसन सर्टतिर ज्यादा ध्यान दिनुपर्छ, रिस्क मिनिमाइजतिर ध्यान दिनुपर्छ भन्ने बुझ्छौँ। बटमहरू क्रमशः माथि माथि सर्दै गएका छन्। 2464, त्योभन्दा माथिको बटम 2617, अनि त्यसपछि 2661को बटम। त्यो बटमहरू माथि सर्दै सर्दै जाँदाखेरि चाहिँ प्रेसर रेसिस्टेन्सतिर छ भन्न चाहिँ सकिन्छ, इभन 2 दिनको गिरावट पछि पनि। इन्डिकेटरहरू हेर्नुहुन्छ भने आरएसआई तपाईँले हेर्नुहोस् ट्रेन्डिङ जोनमा छ। एमएसिडी हेर्नुहुन्छ भने यो यहाँ बाइसेलका कन्फ्युजनका बिचमा त्यो सेल सिग्नल इन्भ्यालिड हुने क्रममा छ। यहाँ हेर्न सक्नुहुन्छ इन्भ्यालिड हुने क्रममा छ। फेरि पनि यो सेल क्रसओभर इन्भ्यालिड भएर बाईतिर गइसकेको छ। पोजिटिभ एरियामा दुई पटकसम्म बाई आएको छ होइन। पोजिटिभ एरियामा यहाँ एउटा हुक बन्यो, त्यसपछि एउटा अर्को बाई सिग्नल आएको छ। Let's see, positive एरियाको सेल कमजोर हुने र बाई सिग्नल पावरफुल हुने इतिहास त हामीसँग छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले लगभग लगभग चुम्बककै काम गरेको छ भन्न सकिन्छ। आज पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा टच गरेर फेरि पनि बजारलाई माथितिरै फर्काइदिएको छ। लामो समयदेखि यो अक्टोबर 27 तारिकदेखि, त्यसपछि नोभेम्बर 6 तारिक, त्यसपछि यो नोभेम्बरको अन्तिम साता यो बोलिङ्गर ब्यान्डले राम्रो रेस्पोन्स गरेको छ, मिडल ब्यान्डले, अर्थात् 20 दिनको एभरेज प्राइसले। यहाँबाट हामी के आशा गर्न सक्छौँ भन्दा हामी समग्रमा बजार बुलिस छौँ, हत्तपत्ती सेलिङ सिग्नल चाहिँ भ्यालिड नहुन सक्ने प्रोभाबिलिटी देखाउँछ। आज डिसेम्बर महिनाको क्यान्डल सुरु भएको छ। मन्थली टाइम फ्रेममा दुईवटा पोजिटिभ क्यान्डल पछि अब सुरु त नेगेटिभबाट भयो। पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने डिसेम्बर महिनाको लागि पिभोट पोइन्ट नयाँ कायम भएको छ। त्यो पनि कतिमा कायम भएको छ, त्यसले हामीलाई एउटा नयाँ करिडोर पनि दिन्छ। हामी लगभग लगभग त्यही अहिलेकै एभरेज प्राइसमा छौँ। पिभोट पोइन्ट बनेको छ 2738मा। आजको इन्डेक्सले पिभोट पोइन्टभन्दा हामी माथि नै छौँ। जबसम्म पिभोटलाई क्रस गरेर तल जाँदैन त्यो गत महिनाको प्राइसलाई रेस्पेक्ट गरेकै मानिन्छ। मन्थली टाइम फ्रेम हेर्दाखेरि ठिकठाकै छ होइन, माहौल बुलिस नै हो। बुलिसका बिचमा करेक्सन आएको छ, जुन खरिद अवसर भनेर एउटा लङ टर्म इन्भेस्टरले सोच्ने गर्छन्। सर्ट टर्म इन्भेस्टरले फाइदा लिँदै रिस्कलाई अभोइड गर्दै माथि जाने प्रयास गरिराखेको हामी देख्न सक्छौँ। अब यसले तपाईँको पोर्टफोलियो म्यानेजमेन्टलाई के गर्छ भन्दाखेरि सर्ट टर्मलाई हो भने एकुमुलेसनतिर ध्यान दिनु पर्यो, के अरे बजारको ट्रेन्ड अनुसार कहिलेकाहीँ डिस्ट्रिब्युसन पनि गर्नुपर्ने हुन्छ। जस्तो हामीले 3000बाट सेल सिग्नल पायौँ, अनि त्यसपछि अहिले पनि रेसिस्टेन्सले 2780मा काम गरिराखेको छ, बायरहरूले सर्ट टर्म ट्रेडरले कन्फर्मेसन कुरिराखेका छन् होइन। लङ टर्म हो भने चाहिँ एकुमुलेसनतिरै ध्यान दिनु पर्यो, सर्ट टर्म हो भने सिचुएसन हेरेर अहिले अब बेचेर त होइन तर किन्नको लागि वेटिङ चाहिँ गरिराखेका छन्। अब बेच्नको लागि त करिडोर मैले सर्ट टर्म ट्रेडरहरूको लागि यो करिडोर नोटिस गरेको छु। यहाँहरूलाई पनि रेगुलर रूपमा मार्केट अपडेटमा मैले यही नै एनालिसिस गर्दै आएको हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।